अमिलो पिरो टक्क परेको यो सिद्रा माछाको अचार यसरी बनाएर खाँदा असाध्यै मिठो हुन्छ। ल हेर्नुस् त, यसलाई हामीले धेरै दिनसम्म स्टोर पनि गर्न सक्छौँ।
हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसलाई पिरोको लागि हामीले जुनै खोर्सानी लिँदा पनि हुन्छ। यहाँ मैले चाहिँ सुक्खा खोर्सानी लिँदैछु। यसलाई छिटो भिजाउनको लागि चाहिँ तातो पानी राखेर 10 मिनट छोपेर यसलाई भिजाउनु पर्ने हुन्छ। सुक्खा खोर्सानी मैले यहाँ 15 देखि 20 वटा लिएको छु। 10 मिनटपछि अब यो मोटामोटी भिजिसकेको छ, हेर्नुहोस् त। अब चाहिँ यसलाई हामीले खस्रो खस्रो गरेर पिस्नुपर्छ। ल हेर्नुहोस् त, यो पिसेर पनि तयार भइसकेको छ, यत्तिको बनेको छ। यसलाई म साइडमा राख्छु। सिद्रा माछा चाहिँ मैले यो सानो खाले लिएको छु, हेर्नुहोस् त। यो चाहिँ मैले 250 ग्राम लिएको छु। अब यसबाट आधाको अचार बनाउने छु, आधा चाहिँ राख्ने छु। अब मसलाको लागि 1 टेबल स्पुन जिरा अनि 1 टेबल स्पुन धनियाँ राखेर अनि थोरै हामीले यसमा टिमुर पनि राख्नुपर्छ। अब यसलाई चाहिँ हल्का रोस्ट गर्नुपर्छ। यसको बास्ना एकदमै मिठो आउँछ अचारमा। जिरा धनियाँ मजाले पड्किन थालेपछि अब यसलाई एउटा प्लेटमा निकालेर खस्रो खस्रो गरेर पिस्नुपर्छ यत्तिको। ल हेर्नुहोस् त, यो तयार भइसकेको छ। अनि यता मैले कराई बसाइसकेको छु। यसमा हामीले तेल राख्नुपर्छ। यहाँ मैले कुकिङ ओइल राख्दैछु 1 कचौरा। अब यहाँ मैले लसुन र अदुवालाई यसरी केलाएर राखिसकेको छु। यो अदुवा हेर्नुहोस् त, यति लिएको छु अनि लसुन यति, अदुवाभन्दा चाहिँ लसुन अलिकति बढी छ। अब यसलाई यो तेलमा राखेर फ्राई गरेर निकाल्नुपर्छ। म एकैचोटि राख्दैछु यो लसुन र अदुवालाई। दुईटालाई मैले सानो सानो गरेर काटेको छु, त्यही लागि सँगै फ्राई गर्दा पनि हुन्छ। मिडियम फ्लेममा अदुवा र लसुनलाई यसरी 2-3 मिनट भुटिसके। अब चाहिँ यसलाई म एउटा प्लेटमा निकाल्नेछु अनि यसलाई म खलमा हल्का क्रस गर्नेछु। यसो गर्नाले चाहिँ यसको एकदमै मिठो बास्ना आउँछ। यतिकै पनि यो अदुवा र लसुनको भुटेको अहिले एकदमै मिठो बास्ना आइरहेको छ। यसले नै अचारको स्वाद एकदमै मिठो बनाउँछ साथीहरू। अनि यो फ्राई गरेर निकालेको जुन रहेको तेल हुन्छ त्यसैमा नै हामीले सिद्रा माछालाई फ्राई गरेर निकाल्नुपर्छ। ल हेर्नुहोस् त, यो सबै मैले फ्राई गरेर निकालिसकेँ। अब यही तेलमा अथवा तेल कम्ती भयो भने हामीले तेल थप्न पनि सक्छौँ। यही तेलमा चाहिँ म थोरै थोरै गर्दै भुटेर यो माछाहरू निकाल्नेछु। यो सुक्खा माछा भुट्दा एकदमै ध्यान दिनुपर्छ। यो छिट्टो डढ्ने भएकोले लो टु मिडियम फ्लेममा नै यसलाई भुट्नुपर्छ। अनि कलर हेर्नुहोस् त, एकैछिनमा यसको चेन्ज भइसकेको छ। हल्का गोल्डन ब्राउन यतिको भएपछि अब चाहिँ यसलाई हामीले एउटा प्लेटमा निकालिहाल्नुपर्छ। यसरी प्लेटमा निकाल्नु पहिला ग्यासको फ्लेम एकदमै लो गरेर राख्नुपर्छ। यसो गर्नाले अरू बाँकी रहेको माछाहरू डढ्न पाउँदैन। ल यो सबै माछा भुटेर अब निकालिसके। सेकेन्ड ब्याचलाई पनि हामीले यसरी नै नडढाइकन भुटेर निकाल्नुपर्ने हुन्छ। यो माछा डढ्यो भने यसको स्वाद एकदमै नमिठो हुन्छ अनि अचारै यसले बिगारिदिन्छ। अब यो ब्याच पनि मैले फ्राई गरेर निकालिसकेँ। अब यसै तेलमा यो अदुवा र लसुन राख्दैछु। यसलाई मैले खलमा क्रस गरेको छु हल्का। यो सिद्रा माछालाई चाहिँ मैले सफा लुगामा पुछेर फ्राई गरेको हो, त्यसैले यसमा धुलोहरू छैन, यो तेल सफा छ। यही तेलमा हामीले अचार बनाउन सक्छौँ। अब यो अदुवा लसुन हल्का फ्राई भएपछि यसमा मैले अघि पिसेर राखेको यो खोर्सानी पनि राख्दैछु। यसलाई पनि अब एकछिनसम्म यो तेलमा भुट्नुपर्छ। यसरी मरमसलाहरू सुरुमा हामीले तेलमा भुट्नाले चाहिँ यसमा अलिकति पनि पानी रहँदैन र हाम्रो अचार बिग्रिँदैन। यसमा अब 1 टिस्पुन मैले बेसार पाउडर राखेँ। त्यसै गरेर यो अघि भुटेर पिसेर बनाएको अचार मसलालाई पनि राखिदिनुपर्छ। यी मरमसलाहरू चाहिँ हामीले माछाको क्वान्टिटी अनुसार थप घट गर्न सक्छौँ साथीहरू। अब यो अचारलाई टक्क परेको अमिलो बनाउनको लागि चाहिँ यो इमलीको पेस्ट हेर्नुहोस् त, यो मैले पेस्ट बनाएर फ्रिजमा राखेको थिएँ, यसलाई नै म राख्दैछु 3 टेबल स्पुन। इमलीको खट्टीमिठी अचार पनि एकदमै मिठो हुन्छ साथीहरू। यसको लिङ्क पनि तपाईँहरूले यहाँ डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ अथवा यहाँ स्क्रिनबाट पनि जान सक्नुहुन्छ। अब यो सबैलाई लो फ्लेममा एकछिन भुटेपछि यहाँ स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्ने हुन्छ। अचारमा चाहिँ अलिकति बढी नुन राखेको एकदमै मिठो हुन्छ। अहिले यो सबै मरमसलाहरू चाहिँ हामीले एकदमै लो फ्लेममा नै भुट्नुपर्छ साथीहरू। हाई फ्लेम गऱ्यौँ भने मसलाहरू डढ्न सक्छ र टेस्ट नै बिग्रिन्छ। हेर्नुहोस् त, यसरी हामीले बिस्तारै बिस्तारै चलाउँदै नडढाइकन मसलाहरू भुट्नुपर्छ।
अब यहाँ कलरको लागि 1 टिस्पुन म रेड चिल्ली पाउडर पनि राख्दैछु। यो चाहिँ कश्मीरी लाल मिर्च हो, यो पिरो हुँदैन तर यसको कलर एकदमै राम्रो आउँछ। मसला एकदमै राम्रोसँग भुटेर यसमा अब अलिकति पनि मस्चर छैन, यसले मजाले तेल छोडिसकेको छ। अब यो स्टेजमा चाहिँ हामीले यो भुटेको माछालाई राखिदिनुपर्छ। ल यसरी राखिसकेपछि अब चाहिँ यसलाई एकदमै राम्रोसँग यो मसलासँग मिक्स गर्नुपर्छ। कराई धेरै तातिरहने खाले छ भने हामीले ग्यासको फ्लेम अफ गर्दा पनि हुन्छ यति बेला, नत्र भए ननस्टिकमा हो भने चाहिँ हामीले एकदमै लो फ्लेममा राखेर यसलाई यो मसलासँग मिक्स गर्नुपर्छ। यसलाई अझै लामो समय राख्नको लागि हामीले यसमा 2 टेबल स्पुन भिनेगर पनि एड गर्न सक्छौँ, तर मैले चाहिँ यसमा एड गरेको छुइनँ। अब यो बनेर तयार भइसक्यो। यहाँ मैले अब सर्भ गरेर पनि देखाउने छु तपाईहरुलाई। यो एकदमै मिठो बनेको छ साथीहरू। यसलाई चाहिँ अब हामी खाजासँग, खानासँग, जेसँग खाँदा पनि हुन्छ। म चाहिँ अब यसलाई एकछिन सेलाउन दिन्छु अनि बट्टामा भरेर राख्नेछु। यसो गर्नाले चाहिँ हामीलाई चाहिएको बेलामा निकालेर खान एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस् त, यसरी हामीले एकदमै मिठो अमिलो पिरो यो अचार बनाएर स्टोर गरेर धेरै दिनसम्म खान सक्छौँ। धेरै बनाएर राख्यौँ भने सधैँ सधैँ बनाइराख्ने झन्झट पनि नहुने। हेर्नुहोस् त, अब चाहिँ म यसलाई सेलाइसकेको छ, एउटा बट्टामा खनाएर राख्नेछु। यो सिसाको भाँडालाई मैले मजाले धोएर घाममा सुकाएर राखेको थिएँ। अब यसैमा म भरेर राख्नेछु। भिडियो मन परे एक लाइक गरिदिनु होला अनि नयाँ साथीहरूले चाहिँ च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। साथै आफ्ना साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। यसले चाहिँ आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरू बनाउन मोटिभेट गर्छ। ल यसरी मैले सबै अचारहरू यो बट्टामा भरेर सकिसकेँ। ल हेर्नुहोस् त, यसलाई अब मजाले यसरी ढक्कनी लगाएर धेरै दिनसम्म राखेर खान सक्छौँ। एकदमै सजिलोसँग यो अचार यसरी बनाउन सक्छौँ साथीहरू। यस्ता अझै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.